सबैजनालाई नमस्कार, शुभ बिहानी। सधैँ आज पनि क्यान्सरको बिरामीहरूको सेवाको लागि भनेर म नारायणघाट बजार क्षेत्रमा आइसकेको छु। यतिखेर यहाँ बस पनि आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। अब म यसमा गएर चाहिँ क्यान्सर अस्पताल जाने बिरामीहरू म खोज्छु, पाइन्छ कि पाइँदैन होइन। नमस्कार दर्शकबिनहरू, आज आइतबारको दिनमा चाहिँ मैले आमाहरूलाई चाहिँ सबैजनालाई मैले बसमा खोज्न जाने क्रममा चाहिँ फेला पारेर लिएर आएको हो। ल आउनुहोस् है, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा, भाडा लाग्दैन, फ्री सेवा है। क्यान्सर अस्पताल जाने बिरामीहरूलाई हस्पिटल क्यान्सर हो। आउनु, कतिजना हुनुहुन्छ हजुरहरू? हो ल, यो बसबाट चाहिँ मैले दुई तिनजना क्यान्सर अस्पताल जाने बिरामीहरूलाई भेटिसकेको छु। कहाँदेखिबाट आउनुभयो आमा हजुर चाहिँ?
म बुटोलबाट हो बाबु।
अनि हजुर चाहिँ?
म नि बुटोलदेखि।
अनि आमा हजुर?
म नेपालगञ्जबाट।
ए, सबैजना छुट्टै छुट्टै बिरामी हुनुहुन्छ उहाँहरू चाहिँ। कति वर्षदेखि धाइराख्नु भएको छ नि हजुरहरू?
मेरो 2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर।
अनि मैले यो दिएको सुविधा कस्तो लाग्यो त हजुरहरूलाई?
अति खुसी लाग्यो। फ्री नभएर तिरेर पनि हामीलाई सहज रूपमा ल्याउँदा अझ खुसी हुन्थ्यौँ भने फ्री पाउँदा झनै खुसी लागेको छ।
अब मैले चाहिँ प्रत्येक दिन बिहान 7 बजीदेखि चाहिँ 10 बजीसम्म बिरामीहरू मात्रै बोक्छु मैले चाहिँ होइन। अरू पेसेन्जर पाए पनि मैले लाँदिनँ त्यो समय बिचमा चाहिँ, किन भन्दा मैले विशेष गरेर क्यान्सरको बिरामीहरू बोक्ने गर्छु क्या। टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई केही पनि थाहा हुँदैन होइन।
हो,
अब चाहिँ मैले हजुरहरूलाई यसरी टाढाबाट आउने बिरामीलाई सेवा दिन पाउँदा मलाई पनि एकदमै खुसी लाग्छ होइन। यो मेरो कार्ड राख्नुहोस् है, यी लिनु।
एउटा दिनु हामीलाई।
हजुरसँग छ कि छैन?
ल्याउनु। अनि यो सधैँलाई काम लाग्छ क्या, हामी त महिनै महिनामा आइरहने।
ए, उहाँ आन्टी चाहिँ मेरोमा पहिला पनि गइसक्नु भएको, उहाँहरू दुईजना मात्रै आज पहिलोचोटि हो।
हामी
सबैजना क्यान्सर अस्पताल हामी आइपुगिसक्यौँ।
धेरै धेरै धन्यवाद भाइ हजुरलाई।
मेरोमा कार्ड दिइसक्नु, मैले कार्ड दिएछु।
कार्ड दिनुभएको छ।
ल धेरै धेरै धन्यवाद भाइ हजुरलाई।
ल हजुरहरूलाई भाडा लिएछु भन्नु है यहाँनिर फेरि।
लिनु आएन, धेरै धेरै धन्यवाद
लिनु हजुरलाई चाहिँ एकदम धन्यवाद, धेरै धेरै।
त्यो
ल ल आमा ल,
प्रगति उन्नति होस्।
सेवा गर्नु अझै प्रगति उन्नति हुँदै जाओस् हजुरको।
हुन्छ हुन्छ हस्।
एकछिन है,
मैले यसरी क्यान्सर अस्पताल लिएर आएर छोडिसकेको छु। ल अङ्कल है, ल मैले चाहिँ उहाँहरूलाई क्यान्सर अस्पताल लिएर आएर छोडिदिइसकेको छु।
यतैबाट।
छोड्न साथ मेरोमा फेरि एउटा फोन आइसक्यो, उहाँहरू चाहिँ पुलचोक आएर झरेर बस्नु भएको छ अरे, उहाँहरूलाई लिन जानु पऱ्यो पहिला सरासर चाहिँ म, किन भन्दा उहाँहरू कुरेर बसिरहनु भएको छ अरे। मलाई फोन आएको छ, उहाँहरूलाई लिन भनेर आइसकेको छु। ल आउनु दाइ, दाइले ठ्याक्कै म क्यान्सर अस्पताल पनि पुग्नु फोन पनि गर्नुभएछ क्या। उहाँहरूले चाहिँ मलाई अघि नै क्यान्सर अस्पताल म जाँदाखेरि नै मलाई फोन गर्नुभएको थियो। म त्यतिखेर बिरामी लिएर गएको थिएँ, एकछिन भए पनि कुर्नु भयो उहाँहरूले। चाहिँ मैले दाईहरूलाई लिएर हस्पिटल आइसकेको छु। कता दाइ, यतै रोकिदिने कि कता?
तर अगाडि
अलि हिँड्न सक्दैनन्, अलि हामी बस्ने हिँड्न सक्दैन।
हिँड्न सकिन्न।
अरू कहाँनिर हो र?
हल्ला सोब्रा अगाडि सोब्रा हुनु भाइ पनि हिँड्न सक्दैन, मम्मी पनि बिरामी हुनुहुन्छ।
अलि अगाडि हो। ए ए त्यही त, उहाँहरू चाहिँ पहिला कहाँ रुममा गएर आउनु खोज्नु भएको हो?
हजुर,
हजुर हजुर।
कुन होटेलमा हो र बस्नुभएको?
सोब्रा हो।
ए सोब्रामा हो। सोब्रा त उता भित्र परिसक्यो यता।
यता
उहाँहरूको लोकेसनसम्म पुऱ्याउन जाँदैछु मैले चाहिँ,
धेरै धेरै धन्यवाद है भाइलाई, यति मद्दत गर्नुभयो, धन्यवाद।
बाबुलाई
अब यहाँसम्म पुऱ्याइदिनु भयो, होटलसम्म ल्याइदिनु भयो, हिँड्न सक्दैनौँ हामी, त्यही भएर धेरै धेरै धन्यवाद।
होटेलसम्म लिएर आइदिइसकेको छु।
एक रुपियाँ पनि लैजानु भएन, सित्तैमा गराइदिनु भयो हामीलाई। ल हामीलाई यो सधैँ यस्तै
यस्तै प्रगति होस् र
हजुरहरू जहिले आउँदा नि मैले सेवा दिन पाऊँ आमा, मेरो लागि त्यही नै ठुलो कुरा।
हजुरलाई यसै ल धेरै धेरै धन्यवाद।
भगवान्ले साथ दिउन्।
ल ल आमा, ल ल, राम्रोसँग उपचार गराउनुहोस्। केही सहयोग केही गाह्रो अप्ठ्यारो पऱ्यो भने फोन गर्नु न। उहाँहरूलाई चाहिँ मैले उहाँहरूले भन्नुभएको ठाउँमा पुऱ्याएर म यतिखेर फेरि पुनः पुलचोकतिर जाँदैछु अरू बिरामीहरूको खोजीमा। अहिलेसम्म चाहिँ मैले 8जना बिरामीहरूलाई सेवा दिइसकेँ होइन। बिरामी र बिरामीसँग आउनुभएको साथी अब एकजना कुरुवा गरेर 8जनालाई सेवा सुविधा दिइसकेँ मैले अहिलेसम्म। अब फेरि जाँदैछु पुलचोकतिर अरू पनि बिरामीहरूको खोजीको लागि। ल क्यान्सर अस्पताल जाने बिरामीलाई फ्री सेवा है। ल आउनु बुवा, हस्पिटल क्यान्सर भयो भाडा लाग्दैन, हस्पिटल क्यान्सर भयो भाडा लाग्छ, क्यान्सर हो। ल यहाँ कतिजना हुनुहुन्छ बुवा? एक्लै हुनुहुन्छ। ल आउनु, ल यहाँ बस्नु त अझै एक दुईजना पुग्छ, 3जनाको सिट हो हाम्रोमा चाहिँ, 3जनाको सिट हो, अझै एक दुईजना खोजेर सँगै जाउँला है। बुवालाई चाहिँ मैले एकछिन अझै एक दुईजना बनाएर जाउँला भने। क्यान्सर अस्पताल जाने बिरामीलाई फ्री सेवा, क्यान्सर अस्पताल भए भाडा लाग्दैन, यता आउनुहोस्, फ्री सेवा।
क्यान्सर हो? ल आमा, क्यान्सर भयो भाडा लाग्दैन। ल आउनु, क्यान्सर अस्पताल हो? ल आउनु, ल आउनुहोस् आउनुहोस्, क्यान्सर अस्पताल। कतिजना आमा हजुर? ल यो बसबाट चाहिँ मैले दुई तिनजना पहिला सुरुमा चाहिँ मैले बुवालाई मात्रै फेला पारेको हो। ल यता आउनु, क्यान्सर भयो भाडा लाग्दैन दाइ। कतिजना हुनुहुन्छ हजुरहरू? ल आउनुहोस् आउनुहोस् बुवा। पहिला सुरुमा चाहिँ बुवालाई मात्रै फेला पारेँ, फेरि पछि अनि मैले बुवा एक्लै हुनुहुँदो रहेछ, बुवा तिनजना बनाएर जाम्ला नि त है, अब एक्लै लिएर गयो भने त्यति नै तेल खाने हो, तिनजना बनाएर गयो भने त्यति नै तेल खाने हो भने चाहिँ मैले दुईजना अझै भेटिसकेको छु। बुवा हजुरहरू यहीँ बस्नु, म अटो लिएर आउँछु है, यहीँ बस्नु। ए सुन्नुभएको थियो हजुरले?
सुनेको थिएँ।
आज बुवा चाहिँ मेरो अटोमा पहिलोचोटि हो है?
हामी पनि पहिलोचोटि।
हजुरहरू पनि पहिलोचोटि हो? बुवा हजुर कहाँदेखिबाट आउनुभयो बुवा हजुर?
म अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट। अनि हजुरहरू चाहिँ दाइ?
हामी चोरमाराबाट हो।
ए
हाम्रो अपरेसन चाहिँ एउटा अपरेसन जेठ 21 गते भएको हो।
हजुर।
हामी धेरै पटक आइएछ, तर फ्री सेवामा आज चढ्न पाइयो।
ए
म त अर्घाखाँची तपाईँको बालारानी 3 आरू टाढा आइरहेको छु, हर महिना आउँछु।
हजुर। ए यहाँ मेरो कार्ड लिनुहोस् होइन हजुर, बुवा यहाँ लिनु।
हजुर, बुवालाई एउटा दिउँ।
ल एउटा यहाँ हजुरहरू एउटै ग्रुप हो दुईजना?
हजुर हो,
ए ल एउटा भएपछि हुन्छ होला नि।
हुन्छ।
नामदेखि लिएर होइन मोबाइल नम्बरहरू हजुरलाई यदि 10 बजेपछि त्यहाँ लेखिएको ठाउँहरू कतै घुम्न जानु परेमा सम्पर्क गर्नुहोला।
हजुर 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 ए
हजुरहरू त अब 7 देखि 10 बजे मात्रै फोन गर्ने होइन कि, अरू बेलामा पनि भरतपुर आउनुभयो भने अब अरूमा जानुभयो भने पनि पैसैतिर जाने हो, अब मेरोमा जानुभयो भने पैसैतिर जाने हो।
हजुर हो,
हजुर
अब त्यो दुई पैसा मलाई दिनुभयो भने त्यो पैसा त मैले भोलिपल्ट त बिरामीहरू बोक्नको लागि तेल हाल्नलाई सहयोग हुन्छ नि त मलाई त्यो पैसाले।
हजुर,
जति बेला आउनुभयो भने पनि फोन गर्नु होला मलाई, र हजुरहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने पनि सम्पर्क गर्नु होला है।
हजुर
ल यतिखेर चाहिँ म फेरि तेस्रो पटक क्यान्सरका बिरामीहरू लिएर चाहिँ अस्पताल आइसकेको छु। मैले सुरुमा त उहाँ बुवालाई मात्रै आउनु बुवा मेरोमा फ्री सेवा छ भनेर मैले बुवालाई मात्रै लिएर आएँ। अनि त्यसपछि मैले उहाँ दाइलाई पनि मैले आउनुहोस् है मेरोमा फ्री सेवा छ भनेर तिनजना बनाएर चाहिँ मैले एकैचोटि लिएर आएको छु।
एकदम राम्रो लाग्यो। म अर्घाखाँची मालारानीदेखि आइरहेको थिएँ।
हजुर
हिजो आएर र बुटवल बसेँ।
हजुर
यहाँबाट अब जति जति चाँडै जान पाएँ, एउटा टिकट पाइएला भन्ने पनि थियो।
हजुर
भाइले लौ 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 फ्री छ बुवा भन्दा ट्याप्प छोप्नु हो।
हजुर हजुर
त्यहाँबाट म त डराउँथेँ पनि होला।
हजुर
एकपालि मैले युट्युबमा सुनेको थिएँ, एउटा जाने नपरो अटो चल्छ फ्रीमा लान्छ भन्ने सुनेको थियो र म नडराइकन ट्याप्प आएर र भाइको
ए हजुर हजुर त्यही त, अब आजभोलि फेरि फ्याट्टै फ्री भन्दा नि मान्छेहरू विश्वास गर्नुहुन्न नि त।
अलि डर पनि लाग्छ कतै लगाएर र दुई चार पैसा दबाईहरू ल्याएको त्यही पनि लाटो हुने भन्ने पनि डर हुने।
अँ अँ हजुर
त्यहाँबाट मैले यो सुनेको थिएँ र म नडराइकन बसेर आइयो।
हजुर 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 हजुर
क्यान्सरका केटा आउँथ्यौँ।
हजुर हजुर
म अर्घाखाँचीदेखि आएको हो।
ए अनि दाइ हजुरहरूलाई कस्तो लाग्यो?
होइन, हामी चोरमारादेखि आएको हो।
हजुर
चोरमारादेखि आएको। अब युट्युबहरू यताउति च्यानल हेरिन्थ्यो, थाहा भएको थियो, तर अब यो आज पहिलोपटक हो।
हजुर
हामी त आइरहेको थियौँ अपरेसन यताउति गर्न।
हजुर हजुर
अब विश्वास लाग्यो, हामी अटोमै चढेर आइयो, अटोबाट बोलिएको छ। हामी जस्तो अरू पनि हुनुहुन्छ भने यसरी विश्वास गरिदिनु होला। उहाँले हामीलाई एउटा यी भिजिट कार्ड दिनुभएको छ।
हजुर हजुर
सकेसम्म अरू बिरामीहरू पनि हुनुहुन्छ भने भिजिट कार्ड पनि हेर्नु, उहाँ सक्दो सहयोग गरिदिनु होला। यो भिजुअल बनाउनु भएको छ र सङ्घ संस्थाहरूले पनि बुझिदिनुपर्छ, उहाँले यस्तो सेवा गर्नुभएको छ, केही सहयोग त्यताबाट हुन्छ भने गरिदिनु होला। अब हामीलाई त विश्वास लागेको थिएन, अघि बुवाले पनि भन्नुभएको थियो दुई चार पैसा लिएर आएको लुटिदिन्छ यताउति अन्य होइन, एकदम सही रहेछ यो कुरा।
हजुर त्यही त बुवाले
हामी जस्तो व्यक्ति अरू अरू पनि यो कुराहरूलाई त्यसरी नै गरिदिनु होला। धन्यवाद।
हवस् ल राम्रोसँग उपचार गराउनुहोस्। केही त्यो बिचमा पनि केही गाह्रो अप्ठ्यारो भएछ भने फोन गर्नु न मलाई, म हुन्छु यहीँ यतै वरिपरि आइरहेको हुन्छु।
हजुर हुन्छ हुन्छ।
ल ल,
ल बुवा है, ल बुवा राम्रोसँग उपचार। हजुर त एक्लै आउनु भयो रहेछ नि त, छोराहरू कहाँ हुनुहुन्छ त?
म त एक्लै हो, कोही छैनन् मेरा।
कोही पनि छैनन्?
मेरा छोरीहरू छन् बाबु।
ए
मैले छोरीहरू अब लिएर कहाँ उनीहरूकै हात छोड्नुपर्छ।
ए
गाउँमा बस्ने मान्छे त्यसो गर्दा अलि छन्
ल त ल है, हात मिलाऊँ है।
ए एकदम एकदम ल
धन्यवाद।
अलि छन्।
बुवा है, ल।
एक्लै लुची लुची आएको छु।
ए हुन्छ बुवा, ल।
लौ त।
भर्खरै मात्र बिरामी पुऱ्याएर आएको, यहाँनिर बस आइसकेको रहेछ है। अब सोध्न जानु पऱ्यो दौडेर। क्यान्सर अस्पताल जाने हुनुहुन्छ भने भाडा लाग्दैन, फ्री सेवा, यता आउनुहोस्। बोलाउँदैछु होइन, अब पाउँछु कि पाउँदिनँ। मैले अहिलेसम्म 11जना बिरामीहरूलाई सेवा सुविधा दिइसकेँ आज आइतबारको दिनमा चाहिँ। फेरि पनि सोध्दैछु यो बसमा मैले अब पाउँछु कि पाउँदिनँ है। लाउनु त दाइ, क्यान्सर अस्पताल भए भाडा फ्री है, लाउनु बुवा। हस्पिटल क्यान्सर भए भाडा लाग्दैन दाइ। कहाँसम्म हजुर?
क्यान्सरै हो।
लाउनु ल। यो बसबाट चाहिँ मैले दुईजना क्यान्सर अस्पताल जाने बिरामीहरू भेटिसकेको छु। पुग्नु दाइ, एकजना अझै झर्नु भएछ, उहाँहरूलाई पनि लिएर आउँछु है म। यतापट्टि कहाँनिर हुनुहुन्छ हजुर? यता आउनु, यता आमै, यता आउनु। ए यहाँबाट चाहिँ फेरि एकजना आमाले फोन गर्नुभयो, उहाँलाई पनि मिसाएर ठ्याक्कै तिनजना बनाएर लिएर जाँदैछु मैले अहिले। कहाँदेखिबाट आउनुभयो दाइ हजुरहरू?
हामी नवलपुर जिल्लाको कावासोती नगरपालिका वार्ड नम्बर 5बाट आएको।
ए थाहा पाउनु भएको थियो कि नै यहाँ फ्री सेवा छ भनेर?
त्यो त थाहा थिएन, थाहा थिएन।
थाहा थिएन?
भिनाजुलाई थाहा थियो अरे, हामी साला भेना हो।
ए मैले चाहिँ प्रायः जस्तो बिरामीहरू बसमै खोजेर लिएर आउँछु कि आफैले नै। मलाई कसैले खोज्दै आउला भनेर म बस्दिनँ कि। यस्तै बुढाबुढी आमा बुवाहरूलाई सेवा दिन पाएँ, उहाँहरूको आशीर्वाद नै मेरो लागि ठुलो हो जस्तो लाग्छ कि मलाई।
होइन, बोली नै मिठो छ क्या, बिर्सनै नसक्ने।
अनि भाइको घर कहाँ नि?
मेरो घर चाहिँ ठोरी हो दाइ।
ए चितवनै हो,
होइन, अहिले ठोरी हो भनेको पर्सा जिल्लाको हजुर।
पर्सा पऱ्यो होइन?
अहिले चाहिँ यहाँ भरतपुर 16मा पनि घरै हो मेरो हुन चाहिँ। ल हामी चाहिँ यतिखेर क्यान्सर अस्पताल आइपुग्यौँ। ल बुवा राम्रोसँग उपचार गराउनु।
ल धन्यवाद।
हस् हस्। ल आमा है जानु, उता झोला त्यहाँ दिनु न, राखिदिनु हुन्छ एकैछिन।
पर्दैन यहाँ
के निकाल्न लाउनु भयो आमाले?
के निकाल्न छ र, उठेर खाऊ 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 खाऊ,
ए राख्नु नि तपाईँलाई खाना काम लाग्छ।
ल ल खाऊ तिमीले खाऊ,
बिचरा आमाले माया गरेर ल्याइदिनु भयो होला। ल आमा धन्यवाद, जानुहोस् जानुहोस्, राम्रोसँग उपचार गराउनु, फोन गर्नु न अहिले।
ल ल ल ल गर्छु।
ल भाइ धन्यवाद।
हस् हस् हस्, फेरि फेरि आउँदा सम्झिनु न।
ल ल।